हेलो, आज मार्केटमा 54 पोइन्टको गिरावट भएको छ। काहीँ नरोकी काहीँ नथामी सरर एउटा ग्रिन क्यान्डल बनाएर मार्केट त्यसपछि लगालग। अब यहाँनिर विभिन्न पक्षहरू पनि छन् है। अब यो सपोर्टलाई ब्रेक गरेर तल जानुमा चाहिँ विभिन्न पक्षहरू छन्। एउटा राजावादीको कुरा भयो, अब सबैजना त्यो देउबा अनि ओली त्यसपछि प्रचण्ड सबैजनाले चाहिँ राजाको विरुद्धमा बोलिरहेछन्। त्यो आवश्यक जुन थिएन, त्यो आवश्यक नभएको कुरा बोलिरहेका छन् भनेपछि उनीहरूलाई पनि केही न केही डर हो कि खोइ हैन, त्यसले पनि मार्केट झरेको हो कि जस्तो पनि देखिन्छ हैन। अब त्यो बाहेक अरू यसरी घट्नुपर्ने चाहिँ त्यो बाहेक अरू काहीँ पनि केही पनि लिङ्क छैन हैन। त्यो बाहेक त्यही नै मुख्य कारण देखिन्छ अहिलेको लागि चाहिँ। नत्र यो प्यानिक सेलिङ आउने, यो लगालग झर्ने काम भनेको चाहिँ त्यही एउटा न्युज पूर्व राजाको आन्दोलन छ नि, अब त्यही कुराले चाहिँ हो कि जस्तो देखिन्छ। यसो पनि हुन्छ कि अब त्यो आन्दोलनसम्मको लागि चाहिँ मार्केट अब घट्ने पनि हुनसक्छ। अब आज अब यो सपोर्ट ब्रेक गरिसकेपछि अब सेलिङै हो होइन, यो क्यान्डलमा सेलिङै गर्नुभयो होला आज। अब सपोर्ट ब्रेक गरे पनि अब आज भोल्युम चाहिँ आएको छ होइन, 3.6 बिलियन ग्र्याब चाहिँ गरेका छन् हेर्नु होइन। अब यो स्थितिमा ग्र्याब गरेका छन् भन्दै अब कुर्दै बस्नु पनि भएन। अब सानो सानो लगानीकर्ताहरू त जतिखेर छिर्दा नि खासै फरक पर्दैन कि, कितै पाउनलाई त त्यति गाह्रो छैन सानोहरूलाई होइन। अब ठुलोहरूलाई अलिकति टेन्सन हुने हो यो स्थितिमा होइन। यो क्यान्डलमा आज हेरौँ होइन, पुरै माराबुजु क्यान्डल छ, दिनभरि नै कहीँ बढ्ने छाँटकाटै कहीँ देखाएन क्या, त्यस्तो प्यानिक सेन्टिमेन्टमा सेलिङ गरिरहेको थियो आज मार्केटमा होइन। अब यो मारुबुजु क्यान्डललाई चाहिँ हामीले अब नेगेटिभ हेर्नु पर्यो आजको लागि होइन। अब सेलिङ गर्ने नै हो यो क्यान्डलमा होइन। यहाँसम्म कुरेर बस्नु भएकोहरूले यो जोनमा सेलिङ गर्ने नै हो। भोलि नै यो मारुबुजु ग्रिन मारुबुजु बनाएर 101 पोइन्ट बढे पनि हाम्रो स्ट्राटेजी त्यही हो कि सेलिङै हो। अब यो जुन जोन ब्रेक गरे नि त्यसपछि सेलिङको विकल्प भएन, प्रफिट हुनेले प्रफिट बुकिङको अथवा सेलिङको विकल्प भएन। अब हुनसक्छ मार्केटमा भोलि नै मारुबुजु क्यान्डल फर्म गरेर पनि माथि जान सक्छ। त्यो गएपछि फेरि किन्ने त 2-4 दिन त पाइहालिन्छ नि होइन। दिनदिनै 10%का 10%, ए, दिनदिनै 6%का 6% मार्केट बढ्ने पनि होइन होइन। अब त्यो सिचुएसन पनि हेर्नु पर्यो होइन। अब किन्ने मौकै पाइँदैन भन्ने नि होइन, बढ्दाखेरि मौका मजाले पाइन्छ। अब यो सिचुएसनमा आज भोल्युम चाहिँ राम्रै ग्र्याब भएको छ, कहाँसम्म झर्छ टुङ्गो हुँदैन यसरी फ्री फलमा झरेको मार्केटमा होइन। अब वेटिङ गेमै हो। अब वेटिङ कसरी गर्ने भन्दाखेरि अब पार्सियल सेलिङ यतातिर सुरुमा गरिहाल्यौँ हामीले होइन, यो रेड क्यान्डल फर्स्ट रेड क्यान्डलमै बाँकी सेलिङ यहाँ गऱ्यौँ। अब क्यास बोकेर वेटिङ, अब कितै होल्ड गरेर वेटिङ गर्दाखेरि अब हेर्नलाई पनि गाह्रो हुन्छ। क्यास बोकेर होल्डिङ गर्ने। अब यो एरियामा अब मार्केटमा राम्रै फ्री फल आएको छ, कहाँसम्म झर्छ त्यो त हेर्ने विषय नै भइहाल्यो। मार्केट डाइरेक्ट प्रेडिक्ट गर्नु मिल्दैन। बिग मनीले जतिखेर किताब आयो त्यतिखेर उठाउन सकिहालिन्छ। अर्बौँ रुपियाँ हुनेहरूलाई त केही मतलबै भएन होइन। अब हामी जस्तो लगानीकर्ताहरूलाई प्यानिक बनाउन सजिलो छ। यो जोनमा चाहिँ हामीले सेलिङ गरेर अब हेरेर बस्ने स्थिति छ है त। नेप्सेमा धेरै प्यानिक आयो। अब अस्ति पनि एकचोटि आन्दोलन जस्तै भएको थियो होइन, त्यो एयरपोर्ट अगाडि अब जस स्वागत गरे भनौँ न, त्यतिखेर पनि अब ठिकै एक दिन आयो अर्को दिन सेलायो होइन, त्यस्तै भएको थियो। अब अहिले पनि अब त्यस्तै हुने साँठगाँठ देखिन्छ देखिन चाहिँ। अब त्यही न्युजकै कारणले न्युजको भरमा मजाले किता लिन सकियो। अब यसो हो क्या, मान्छेहरू अब धेरै बाठो भयो नि त, पहिला जस्तो सहिलो छैन नि त होइन, बेचाउनलाई किता खोज्नलाई। अब अति नै धेरै प्यानिक गराइदिनु पर्ने स्थिति पनि हुन्छ क्या। पहिला पहिला हेर्ने हो भने यहाँनिर किता खोज्न अब यो कोभिडको बेलाको भयो होइन। अब यो जोनमा हेरौँ होइन, किता खोज्न गाह्रो थिएन क्या, 2 दिनको 3 दिनको क्यान्डलमै मान्छेले अब किता फालिदिने होइन, ग्र्याब गर्ने अनि उडाउने त्यस्तै चलिरहेको थियो। अब त मान्छेले किता दिएन नि त होइन, जोन सपोर्ट जोनमा आएपछि नि अब किता दिएन, 4 अर्ब मात्र किता दियो। अब अहिलेको स्थितिमा चाहिँ यो क्यान्डल यो जोन ब्रेक गरिसकेपछि निस्केरै हेर्ने चाहिँ बढी उपयुक्त होला। अब बिग भोल्युममा निस्किनु पर्छ नि होइन, 10-20 लाख निस्किन सकियो होइन, त्योभन्दा बढी निस्किने चाहिँ अहिले त्यति उचित हुँदैन। मार्केटमा प्यानिक आइरहेछ, अब उचाल्न सकिँदैन, पैसा छैन होइन, अब हेर्नै बस्ने हो कि। नेप्सेको आजको अब भिडियो एनालाइसिसहरू पनि अब स्टकहरूमा के जाउँ, सबैमा एउटै हाल छ होइन, अब हालत एउटै छ, सबैमा क्यान्डल एउटै छ, भोल्युम उस्तै छ, अब सबैमा सपोर्ट जोनहरू ब्रेक भएकै छ। अब आजको लागि चाहिँ यति नै गरौँ, अब हेरौँ एक दुई दिन ठिक छ, अब कस्तो मार्केटले कसरी रियाक्ट गर्छ हेरौँ, अनि फेरि माथि बढ्ने बेला आएपछि त फेरि इन्ट्री गरि नै हाल्छौँ है। ल आजको लागि यति नै गरौँ, हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।